नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म बिदुरहरि आचार्य। आजको यस भिडियो सामग्रीमा म यहाँलाई एउटा महत्त्वपूर्ण विषयवस्तु उठान गर्ने कोसिस गरेको छु, जुन यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ। कार्यमूलक अनुसन्धान र घटना अध्ययन अथवा मामला अध्ययन भनेर पनि हामी भन्छौँ। हामीले हाम्रो पेसागत जीवनमा यी दुवै अनुसन्धानहरूलाई हामीले प्रयोग गरिरहेका हुन्छौँ, तर वास्तवमा यी दुई भनेको एउटै हो अथवा यी दुई बीच के फरक छ भनेर हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। त्यस कारणले कार्यमूलक अनुसन्धान र घटना अध्ययन अथवा मामला अध्ययन बीच बुदागत रूपमा के के आधारमा यी दुई बीच फरक छ त भनेर यसको फरकका बारेमा मैले यहाँलाई जानकारी दिन गइरहेको छु। यी दुई बीचको फरक थाहा पाउनका लागि सबैभन्दा पहिला त कार्यमूलक अनुसन्धान र घटना अध्ययन भनेको के हो यसका बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। सुरु गरौँ कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान भनेको काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने र समस्या समाधान गर्ने एउटा रणनैतिक प्रणाली हो। यसलाई हामी कार्यमूलक अनुसन्धान अथवा action plus research, action research भनेर भनिन्छ, जुन कामसँग सम्बन्धित हुन्छ। काम गर्दै आफ्नो कार्यशैलीमा सुधार ल्याउने, अनुभव गर्दै, काम गर्दै, सिक्दै, सिकाइको आधारमा सुधार गर्दै लैजाने प्रणाली एउटा, त्यसलाई हामी कार्यमूलक अनुसन्धान भनेर भन्छौँ। कार्यमूलक अनुसन्धान आफ्नो कार्यस्थलमा आफैबाट योजना, कार्यान्वयन, अवलोकन, स्वप्रत्यावर्तन, परिमार्जन र पुनर्योजना गर्दै तात्कालीन परिस्थितिजन्य समस्याको समाधान खोज्ने मितव्ययी र उत्तम उपाय हो। कार्यमूलक अनुसन्धानले आफ्नो कार्यस्थलमा यसको आफैबाट योजना निर्माण हुन्छ, त्यसको कार्यान्वयन आफैले गरिन्छ, त्यसको अवलोकन आफैले गरिन्छ, त्यसको रिफ्लेक्सन आफैले गरिन्छ र आफ्नो काममा परिमार्जन गर्दै र त्यसलाई रिप्लान अथवा पुनर्योजना गर्दै तात्कालीन परिस्थितिजन्य समस्याहरूको समाधान खोज्दै अगाडि बढ्ने एउटा मितव्ययी र उत्तम उपायको रूपमा कार्यमूलक अनुसन्धानलाई लिन सकिन्छ। यसरी विशेष गरेर शिक्षकका दैनिक कार्यका सन्दर्भमा कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा तत्काल सुधार ल्याउनको लागि कार्यमूलक अनुसन्धान गर्ने गरिन्छ। यसको उपादेयता भनेको शिक्षकका दैनिक कार्यका सन्दर्भमा अथवा पेसाकर्मीका दैनिक कार्यका सन्दर्भमा आफ्नो पेसामा सुधार ल्याउनका लागि, ती क्रियाकलापहरूमा तत्कालै सुधार ल्याउनका लागि, त्यसलाई नयाँ किसिमबाट आफू अगाडि बढ्नका लागि गरिने कार्यमूलक अनुसन्धान हो। त्यस कारणले कार्यमूलक अनुसन्धान सञ्चालन गर्ने गरिन्छ। कार्यमूलक अनुसन्धानमा शिक्षक आफै अनुसन्धान कार्यमा संलग्न भई समस्या समाधान गर्ने कार्य गर्छ। यो चक्रिय स्वरूपको हुन्छ अथवा कार्यमूलक अनुसन्धानको एउटा महत्त्वपूर्ण विशेषताको रूपमा चक्रिय स्वरूपको हुन्छ। यो निरन्तर चलिरहन्छ, एकपछि अर्को, जुन सुधारको विकल्प भनेको सुधार नै हुन्छ। त्यस कारणले कार्यमूलक अनुसन्धान गर्दै आफ्नो पेसामा सुधार गर्दै जाने भएको हुनाले कार्यमूलक अनुसन्धानको महत्त्वपूर्ण विशेषताको रूपमा चक्रिय स्वरूपको हुन्छ भनेर हामी भन्न सक्छौँ। यसरी समग्रमा भन्ने हो भने सुधारका रणनीति तयार गरेर उक्त रणनीतिहरूको उपयोग कक्षा कोठामा वा कक्षा शिक्षणमा वा तालिम वा अन्य कार्यथलोमा प्रयोग गर्नका लागि यस प्रकारको अनुसन्धान गरिन्छ अथवा कार्यमूलक अनुसन्धान गरिन्छ। यो आफ्नो क्रियाकलापको स्वप्रत्यावर्तन गर्न र समस्याका क्षेत्रमा सुधार गर्ने उद्देश्यका साथ गरिन्छ। यसमा अथवा कार्यमूलक अनुसन्धानमा प्रयोगकर्ता स्वयं अनुसन्धानकर्ताका रूपमा रहन्छ। यसमा व्यवस्थित विधि उपयोगमा ल्याउँछ। कार्यमूलक अनुसन्धानमा यसलाई एउटा प्रणालीगत किसिमले व्यवस्थित विधि उपयोगमा ल्याएर यो अनुसन्धानलाई अगाडि बढाइन्छ। मामला अध्ययन अथवा घटना अध्ययन के हो भनेर यसलाई पनि बुझौँ। सबैभन्दा पहिला मामला अध्ययन खास गरी एक किसिमको कथा हो। मामला अध्ययनलाई अथवा घटना अध्ययनलाई एक किसिमको कथाको रूपमा लिन सकिन्छ। मामला अध्ययनले यथार्थ जीवनको अनुभवलाई सम्बोधन गर्छ। यसले जीवनको यथार्थ अनुभवलाई सम्बोधन गर्छ। त्यस कारणले मामला अध्ययन खास गरी तालिम वा शिक्षणको क्षेत्रमा कुनै एउटा व्यक्तिको जीवन, उसको भोगाई, उतार चढावसँग सम्बन्धित भएर छलफल गरिन्छ र त्यस मामलामा उल्लेख भएका विविध पक्षहरूलाई केलाउने प्रयास गरिन्छ। त्यो घटनालाई लिइन्छ, त्यो घटनामा उल्लेख भएका विभिन्न पक्षहरूलाई चिरफार गर्ने, केलाउने प्रयास गरिन्छ अथवा कसैको भोगाईमा आएका समस्याहरूलाई केलाएर समाधानका उपाय खोज्ने प्रयास घटना अध्ययन अथवा मामला अध्ययनमा गरिन्छ। यसरी एउटा वास्तविक मामला अध्ययन अथवा घटना अध्ययनले यथार्थ जीवनको भोगाईलाई कक्षा कोठामा छलफलको लागि उजागर गरिदिन्छ र मामला अध्यापन कार्यको लागि एउटा गतिलो माध्यम बन्न जान्छ। हामी यसलाई मामला अध्ययनको यसको महत्त्वपूर्ण विशेषताको रूपमा हामी लिन सक्छौँ। यसरी कार्यमूलक अनुसन्धान र मामला अध्ययनको हामीले सामान्य परिभाषा पश्चात, यसका विशेषताहरू पश्चात अब हामी यो दुईटा बीच के हो त फरक, हामी यसलाई शैक्षिक कार्यमा त उपयोग गरिरहेका छौँ, यसलाई कसरी फरक छुट्याउन सकिन्छ, कुन कुन बुँदामा फरक छुट्याउन सकिन्छ भन्दा यसका केही आधारहरू छन्। ती आधारहरूलाई लिएर कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययन अथवा घटना अध्ययन बीच के फरक छ भन्ने बारेमा अब सुरु गरौँ। कार्यमूलक अनुसन्धान र मामला अध्ययन अथवा घटना अध्ययन बीच के फरक छ भन्ने बारेको विषयवस्तु सुरुवात गरौँ। कार्यमूलक अनुसन्धान र मामला अध्ययन बीचको अन्तरलाई यो प्रस्तुत गरिएको तुलनात्मक तालिकाको माध्यमबाट प्रष्ट पार्ने प्रयास गरिएको छ, जुन हामी बुँदागत रूपमा प्रस्तुत गर्नेछौँ। यसका केही आधारहरू छन्, जसमा पहिलो आधार यो के हो, सबैभन्दा यहाँबाट सुरु गरौँ। यो के हो त भन्दा मामला अध्ययन हामीले यस अगाडि पनि यसको परिभाषा खोजिसकेका छौँ। यो एउटा कुनै व्यक्तिको कथा हो, साथै एउटा घटना वा व्यक्तिको मामलाको गहिरो परीक्षण पनि हो। यसलाई हामी घटना अध्ययन वा मामला अध्ययन भनेर भन्छौँ। कार्यमूलक अनुसन्धान समस्या समाधान गर्ने एउटा प्रगतिशील प्रक्रिया हो, जसले उपाय, प्रयोग तथा कार्य वातावरणलाई सुधार गर्छ। यो हामीले यो दुईटा के हो त भन्ने विषयमा यो आधारमा यसरी दुईटा बीच थोरै फरक हामी प्राप्त गर्न सक्छौँ। अब यसले कसरी कार्य गर्छ त? कार्यमूलक अनुसन्धान एउटा बौद्धिक प्रक्रिया हो, जसमा कुनै पनि व्यक्ति वा घटनाको अध्ययनलाई उदाहरणको रूपमा शिक्षकले कक्षा कोठामा प्रस्तुत गर्दै सिकाउँछन्। शिक्षक तथा विद्यार्थी दुवै सक्रिय रूपमा भाग लिन्छन् घटना अध्ययन अथवा मामला अध्ययनमा भने कार्यमूलक अनुसन्धानमा सम्बन्धित पेसाका व्यक्तिले आफ्नो पेसासँग सम्बन्धित समस्यामा आधारित भई आफै अनुसन्धान गर्छन् र प्राप्त नतिजा पनि आफैले प्रयोग गरी सुधार नभएसम्म निरन्तर लागिरहन्छन्। त्यस कारणले यो चक्रिय स्वरूपको हुने गर्छ। भएर यो कसरी काम गर्छ त? घटना अध्ययन र कार्यमूलक अनुसन्धानले शैक्षिक क्षेत्रमा कसरी काम गर्छ, पेसागत जीवनमा कसरी काम गर्छ त भनेर यो आधारमा पनि हामी फरक छुट्याउन सक्छौँ। अब यो कसले सञ्चालन गर्छ त भन्दा घटना अध्ययन विशेष गरी बाह्य व्यक्ति वा शिक्षक स्वयंले पनि सञ्चालन गर्छन् भने कार्यमूलक अनुसन्धान पेसाकर्मी आफैले मात्र सञ्चालन गर्छन् अथवा शिक्षक आफैले मात्रै सञ्चालन गर्छन्। शिक्षकले अनुसन्धानकर्ताको रूपमा स्वयं पेसाकर्मी मात्रै रहन्छ। कक्षा शिक्षणमा यी दुईको कसरी प्रयोग गरिन्छ त, के फाइदा हुन्छ त, यो आधारलाई हामीले लियौँ भने घटना अध्ययनले खास गरी शिक्षकलाई विद्यार्थीको वैयक्तिक भिन्नताको बारेमा जानकारी राख्न मद्दत पुग्छ। साथै विद्यार्थीमा कुनै पनि घटनालाई सुव्यवस्थित तरिकाबाट विश्लेषण गर्न, नतिजा विश्लेषण गर्न, विभिन्न तथ्य तथा आँकडालाई विचार गर्न, विमर्श गर्न, समस्याको चुरो कुरा पत्ता लगाउनका लागि तथा समाधानका उपाय खोजी गर्न सहयोगी सिद्ध हुन्छ। विगतका घटनाले वर्तमान तथा भविष्यको लागि पाठ सिकाउँछ मामला अध्ययनमा अथवा घटना अध्ययनमा भने कार्यमूलक अनुसन्धानमा शिक्षकको पेसागत क्षमता वृद्धि भई अध्ययनशील तथा अध्यावधिक बनाउँछ कार्यमूलक अनुसन्धानले। साथै कक्षा शिक्षणमा आइपरेका विभिन्न समस्या समाधान गर्न शिक्षक आफै सक्षम भई समस्या समाधानका रणनीति तयार गर्ने, कार्यान्वयन गर्ने तथा आएका सुधारहरूलाई स्वप्रत्यावर्तन गर्दै सुधार नआएको अवस्थामा पुनः योजना गर्न मद्दत पुग्छ कार्यमूलक अनुसन्धानले। अब अर्को आधार हेरेर हामी फरक छुट्याउँ, कुन क्षेत्रमा बढी प्रयोग हुन्छ त यी दुई मध्ये, यी दुईको कुन क्षेत्रमा बढी प्रयोग हुन्छ त भन्दा मामला अध्ययन अथवा घटना अध्ययन विशेष गरी चिकित्सा शास्त्र, कानुन तथा सामाजिक अध्ययन तथा विषयमा प्रयोग हुन्छ। तर शिक्षा क्षेत्रमा पनि यसको अहम भूमिका छ। तर चिकित्सा शास्त्रमा कुनै पनि बिरामीको इतिहास केलाउनदेखि गहिरो अध्ययन गर्न यसलाई प्रयोग गरिन्छ भने कार्यमूलक अनुसन्धान खास गरी शिक्षा क्षेत्र अर्थात् कक्षा कोठामा सुधार गर्नका लागि प्रभावकारी मानिन्छ। यसरी यसको प्रयोग अथवा कार्यमूलक अनुसन्धान र घटना अध्ययनको कुन क्षेत्रमा बढी प्रभावकारी हुन्छ त भन्दा घटना अध्ययन चिकित्सा शास्त्रमा बढी महत्त्वपूर्ण हुन्छ। कुनै पनि बिरामीको इतिहास केलाउँदै गहिरो अध्ययन गर्नका लागि यसले सहयोग गर्छ भने कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा खास गरी कक्षा कोठामा तत्काल सुधार गर्नका लागि प्रभावकारी मानिन्छ। यो आधारमा पनि यी दुई बीच फरक छुट्याउन सकिन्छ। यसैगरी प्रकार, अर्को यसलाई फरक छुट्याउने आधार हो यिनीहरूको प्रकार। मामला अध्ययन अथवा घटना अध्ययनहरू धेरै प्रकारका हुन्छन्। अध्ययनको उद्देश्य अनुसार फरक पर्ने हुन्छ गर्छन्। घटना अध्ययन धेरै प्रकारका हुन्छन्। अध्ययनको उद्देश्य अनुसार फरक पनि पर्ने गर्छन्, जस्तो कि एकल घटनामा आधारित, बहुघटनामा आधारित, कुनै घटनाको सम्पूर्ण पक्षलाई समेट्ने वर्णनात्मक, सामाजिक, मनोवैज्ञानिक, कुनै निश्चित क्षेत्रमा परीक्षण गरेर अन्य क्षेत्रमा लागू गर्ने प्रकारको वा मूल्याङ्कन गरी निर्णय दिन सकिने आदि प्रकारमा यसलाई विभाजन गर्न सकिन्छ घटना अध्ययनलाई। कार्यमूलक अनुसन्धानमा उद्देश्य अनुसारका प्रकारहरू हुने गर्छन्, जस्तै कुन प्रयोजनका लागि गरिएको छ, कुन उद्देश्यका लागि गरिएको छ त भनेर यो उद्देश्य अनुसार यसको प्रकारमा फरक हुने गर्छ। व्यक्तिगत अथवा एकल अनुसन्धान, सामूहिक, उस्तै प्रकृतिको समस्या वा एउटै विषयको समस्यामा आधारित, जसलाई संस्थागत, कुनै पनि विद्यालयको खास समस्यामा, संस्थागत समस्यामा आधारित वा प्रयोगात्मक वा सहभागितामूलक कार्यमूलक अनुसन्धान भनेर हामी यसरी यी दुई बीचको प्रकारका आधारमा पनि फरक छुट्याउन सक्छौँ। अब अर्को फरक छुट्याउने आधार भनेको अध्ययन वा अनुसन्धान गर्दाका चरणहरूको आधारमा यसलाई फरक छुट्याउन सकिन्छ। मामला छनौट, अनुसन्धानका प्रश्नको तयारी, अनुसन्धानका साधनहरूको विकास, सूचना सङ्कलन, सूचनाको मूल्याङ्कन तथा विश्लेषण, प्रतिवेदन तयारी आदिमा यसको विभिन्न चरणहरू हुन्छन्। यो घटना अध्ययनमा भने कार्यमूलक अनुसन्धानमा योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन, जसलाई हामी छोटकरीमा बुझ्नको लागि PAOR power भनेर पनि भन्न सकिन्छ। प्लान, एक्ट, अब्जर्भेसन र रिफ्लेक्सन गरी यो चारवटा चरणहरू हुन्छन्। तर समस्या समाधान नभएसम्म वा समाधानको नजिक नपुगेसम्म चक्रिय रूपमा प्रक्रिया दोहोरिरहन्छ कार्यमूलक अनुसन्धानमा। यसरी यी चरणहरूमा का आधारमा पनि घटना अध्ययन र कार्यमूलक अनुसन्धानलाई फरक छुट्याउन सकिन्छ। यसरी हामी निष्कर्षमा के भन्न सक्छौँ भने मामला अध्ययन र कार्यमूलक अनुसन्धानलाई शैक्षिक तालिम वा शिक्षण सिकाइको क्षेत्रमा एउटा प्रमुख उपागमका रूपमा, विधिका रूपमा लिने गरिएको छ। यो अनुसन्धान पेसाकर्मीले आफ्नो पेसासँग सम्बन्धित दैनिक कार्य सम्पन्न गर्दा आइपरेका समस्या समाधान गरी पेसागत क्षमतामा बढोत्तरी ल्याउनका लागि प्रयोग गर्छ। यसका लागि कार्यमूलक अनुसन्धान कुनै समस्यामा सुधार नभएसम्म चक्रिय रूपमा विभिन्न रणनीतिहरूको प्रयोग गर्दै सञ्चालन गरिन्छ भने मामला अध्ययन कुनै पनि व्यक्ति वा घटनाको वास्तविक धरातल वा गहिराईमा पुगेर अध्ययन गर्छ र वास्तविकतालाई उजागर गर्ने प्रयास गर्छ। यसका लागि समयावधि पनि घटनाको प्रकृति अनुसार बढी लाग्न सक्छ र यस्तो अध्ययन पेसाकर्मी स्वयंले गर्न जरुरी छैन। घटना अध्ययन पेसाकर्मी स्वयंले गर्न जरुरी छैन। यसले विशेष गरी समस्याको कारणको खोजी गर्छ र पेसाकर्मीलाई उस्तै प्रकृतिको समस्या समाधानका लागि बाटो देखाउन मद्दत पुर्याउँछ घटना अध्ययनले भने कार्यमूलक अनुसन्धानले कारण मात्रै खोज्ने होइन कि समस्या समाधानका लागि स्वप्रयास अथवा स्वप्रयत्न गरिरहन्छ। यसरी हामी निष्कर्षमा यी दुई बीचमा यी बुँदाहरूका आधारमा, यी आधारहरूका आधारमा हामी फरक छुट्याउन सक्छौँ।